फाइनली सामान आइपुग्यो साउदीबाट। कस्तो हुन्छ नि, मलाई नेपालमा बसिरहेको जस्तो फिल भइरहेछ क्या, विदेशबाट सामान आयो भने जस्तो फिल भइरहेछ। हेरौँ है त साथीहरू, के के रहेछ। मेरो श्रीमानज्यूले पठाइदिनु भएको कोसेली। मलाई मनपर्ने चक्लेट पठाइदिनु भएछ।
अरे मेरे को तो ऐसा धक धक हो रहा है।
मेरे को भी हो रहा।
Oh my God, thank you बुढो। बाफ्रे, यस्तो प्याक गरेर चाहिँ के होला र? चक्लेट नै हुनसक्छ सबै। पुरा प्याकिङ गरेर। सबै चक्लेट रहेछ।
Oh, thank you so much.
मलाई यही चक्लेट मनपर्छ थाहा छ नि, त्यही भएर सबै चक्लेट पठाइदिनु भएछ। कति धेरै प्याक गरेर पठाउनु भएको हो, बाफ्रे, कसरी खोल्नु? यत्रो धेरै त। सिजर पनि छैन फेरि। नेपालमै बसेको फिल भइरहेछ मलाई, विदेशबाट सामान आएको जस्तो फिल भइरहेछ। सायद म नेपालमा भएको भएदेखि यसरी सामान पठाइदिनुहुन्थ्यो होला। यहीँबाट खोलिदिन्थेँ मैले। तर सबै टेप लाएर पनि पठाउनु भएको रहेछ। डभको कन्डिसनर, क्रिम पनि पठाउनु भएको रहेछ। यो क्रिम चाहिँ मैले फेसमा युज गर्छु कि यो निभियाको, त्यही भएर पठाइदिनु भएछ। दुईवटा स्याम्पू, यो पनि स्याम्पू नै। नेपाल जाने बेलासम्मलाई पुग्छ होला मलाई सायद यो स्याम्पू त। फाइनली यो चाहिँ के हो भने साथीहरू, यो हो। यो चाहिँ नेपालको गिफ्ट हो। यो चाहिँ साडी हो, नेपालदेखि नै मगाइदिनु भएको अरे यो साडी। उहाँको साथी आउनु हुँदाखेरि एनिभर्सरीको लागि गिफ्ट दिनुभएको मलाई। ए, यो भित्र पनि अरू पनि चिज रहेछ। यो टिकटकमा हेरेर मैले यो सपना साडी एन्ड बुटिकमा टिकटकमा हेरेको थिएँ, अनि त्यही भएर यो साडी चाहिँ एकदम मन परेको थियो मलाई। अनि भिडियो पठाएको थिएँ नि त मैले उहाँलाई, अनि त्यसपछि मगाइदिनु भएछ। छुरा, सिन्दुर पनि पठाइदिनु। मलाई यो सिन्दुर चाहिरहेको थियो कि सिन्दुर सकिरहेको थियो मसँग भनेको थिएँ, अनि सिन्दुर पनि पठाइदिनु भएछ। यो भित्र केही स्पेसल लेखेर पठाउनु भयो होला, लेटर।
Happy Valentine Day, my love, miss you. Finally पैसा पनि पठाइदिनु भएको रहेछ। मैले भनिरहेको थिएँ कि पैसा पनि पठाइदिनु भयो भनेर जिस्काइरहेको थिएँ, होइन होइन भन्दै हुनुहुन्थ्यो, पैसा पनि पठाइदिनु भएछ। रुने आयो मलाई। Thank you बुढो, thank you so much. यो साडी चाहिँ ब्लाउज पनि सायद यसमै साडी ब्लाउज पनि छ। यस्तो साडी यो चाहिँ देख्न सक्नुहुन्छ, ढाकाको होइन। एकदमै मन परेको थियो कि मलाई, तर ओभरै भारी रहेछ साडी चाहिँ, म त लगाउन पनि सक्दिनँ जस्तो फिल भयो अहिले देखेर चाहिँ। Thank you so much मेरो बुढोलाई, एकदमै धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै केयरको लागि, यति धेरै याद गर्नुभयो बुढीलाई, यस्तो चिज चाहिरहेको छ, यस्तो चिजहरूको आवश्यकता परिरहेको छ भनेर यति पठाइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद। हुन्छ नि, मलाई अहिलेसम्म कसैले पनि यस्तो स्पेसल फिल गराएको थिएन नि त। त्यही भएर पनि होइन, अब पहिल्यैदेखि नै सबै कुरा आफैले गर्ने, घर फ्यामिलीदेखि सबै कुरा आफैले गरिराख्ने होइन, अनि सबै अरूकै आवश्यकताहरू मात्रै हेर्ने मान्छे हो नि त म। त्यही भएर यस्तो फिल गराउनुहुन्छ कि कहिलेकाहीँ होइन, म छु तिमीसँग, मैले तिमीलाई स्पेसल फिल गराउँछु भन्ने जस्तो टाइपको होइन, म जिम्मेवारी उठाउँछु भन्ने जस्तो टाइपको फिल गराउनुहुन्छ होइन। Thank you so much बुढो। हजुरलाई पनि एकदमै धेरै मिस गरेको छु होइन, अब छिट्टै भेट्नुपर्छ। म यो यस्तो हुन्छ नि, मान्छेहरू स्कुल पढ्न जाँदाखेरि अनि होस्टेलमा बस्दाखेरि अब आमा बुवाहरूले यसरी पैसा लुकाएर खानेकुराभित्र, चामलहरूभित्र यसरी हालेर पठाएको त्यस्तो भिडियोहरू देख्छु कहिलेकाहीँ टिकटकहरूमा होइन, त्यस्तै फिल भयो नि, त्यही भएर मात्रै इमोसनल भएको। एकदमै धेरै धेरै धन्यवाद मेरो बुढोलाई, thank you. Video यति नै, मलाई एकदम रुन आइरहेको, त्यही भएर म यस्तो भिडियोहरूमा रुन पनि चाहदिनँ होइन। म अरूको अगाडि आँसु देखाउन नसक्ने खालको मान्छे हो, तर पनि इमोसनल हुन्छु बेला बेलामा। Thank you so much बुढो।